हेलो साथीहरू नमस्कार, के छ हाल खबर, सन्चै आरामै हुनुहुन्छ? आज मैले अनलाइनबाट चाहिँ एउटा ब्याक पेन रिलिभर रिल्याक्सिङ के भन्छ त्यो मसिन चाहिँ अनलाइन यहाँ हेर्नुहोस्, यसलाई चाहिँ मगाएको थिएँ, अर्डर गरेको थिएँ। सो फाइनली त्यो चिज चाहिँ मेरोसँग आइसक्यो। अझै मैले अनबक्सिङ गरेको छैन, कस्तो छ यो खोलेर चाहिँ यसलाई हेरौँ र यसले चाहिँ कतिको राम्रो काम गर्छ र यसको चाहिँ प्राइस कति हो भन्ने कुरा म तपाईँलाई लास्टमा भनिदिन्छु। म चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेको छु। एकदमै महँगो प्रोडक्ट कस्तो छ मलाई आफैलाई थाहा छैन र यसले चाहिँ कसरी काम गर्ने रहेछ त्यो पनि चाहिँ हेरौँला। यदि चाहिँ ग्यारेन्टी वारेन्टी केही पनि होइन यसको प्रोडक्ट मगाउँदा। यो चाहिँ नुनबाट मैले मगाएको। अनि गीत गाउने जस्तो चाहिँ एउटा कागजको बनाइदिएर रहेछ। यो सायद यसलाई फिक्स गराउनको लागि होला। अनि यसभित्र अर्को सानो छ, यो खाली, यसलाई चाहिँ मैले राखेँ र चाहिँ अब चाहिँ खास बक्स यो। अब यसलाई पनि खोलेर हेरौँ के छ यसमा। मगाएको चाहिँ तपाईँले स्क्रिनमा हेर्नुभयो होला त्यो हो, तर चाहिँ यहाँ देखाएको अर्कै छ यस्तो चाहिँ। अब टिटिन्टामा छ यो। यो चाहिँ यस्तो खाले मसिन, यो गन भन्छ के अरे बाहिरबाट, के गन है, गन। यो बक्स खाली, यो चार्जर सी टाइपको युएसबी चार्जर। र फाइनली खोल्दाखेरि यो मसिन यस्तो मसिन, यहाँ चाहिँ के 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 चिजहरू लेखेको छ राम्रोसँग देख्न देखिन्न। यो अन अफ अन भयो, यो यसरी चल्दो रहेछ। यसले चाहिँ यसरी मसाज गर्ने, मजा त मजा रहेछ। यो खासमा मैले यो प्लस यो मसिनले यसरी पनि टाउकातिर पनि मसाज गर्न मिल्छ अरे। अनि यसलाई चाहिँ फङ्सन गर्ने रहेछ कसरी भनेर। ओके, अब खासमा मैले यो चाहिँ एकदम भाइब्रेसन भएर चाहिँ यसले उ दिने छ। ल हेर्नुहोस्, मेरो आवाज पनि कमाइदिइराखेको छ। खासमा चाहिँ मैले यो ब्याक पेन भएर यता चाहिँ यहाँ दुखेर यहाँ चाहिँ मालिस गर्नको लागि यो लिएर आएको। यहाँ अब यसलाई चाहिँ सुतेर गर्न मिल्छ कि मिल्दैन त्यो पनि हेरौँ है त। यो बिचमा यसरी रोकिने र यसले कसरी काम गर्दो रहेछ। मैले यसलाई चाहिँ यतापट्टि राखेर भार त लिन्न त्यसले, यसलाई यसरी राखेर हुन्छ कि, यसलाई यसरी राखेर त्यति धेरै भार चाहिँ यसले लिने मानिनँ मैले, त्यहाँ 50 किलोसम्म लेखेको छ, तर यसले खासै त्यति राम्ररी काम चाहिँ गरे जस्तो मलाई लागेन। ब्याट्री भ्याइयो कि के भयो यसको। अब यसलाई चार्ज गर्नको लागि सी टाइप भनेपछि यो चाहिँ पक्कै पनि लाग्छ। चार्जिङ हुँदैछ, अन गरौँ। यसरी हल्का रिल्याक्सिङको लागि ठिकै हो यो, तर सुतेर चापेर चाहिँ गर्न नमिल्दो रहेछ। यसले चाहिँ तपाईँको घुँडाहरूलाई पनि यसरी भाइब्रेसनको उसमा पेटतिर ठिक हो। यसरी चाहिँ खासमा मैले चाहिँ ढाड दुखेर हो, यहाँपट्टिको ढाड दुखेर यो मैले मगाएको यसलाई चाहिँ यसरी गर्नको लागि। यो चाहिँ फर्स्ट उतैको चार्जिङबाट मैले यसलाई चार्ज गरेर पछिबाट चाहिँ यसलाई मालिस गर्दाखेरि मैले तपाईँहरूलाई देखाउँछु। अहिलेसम्मलाई चाहिँ यो लगभग लगभग ठिकै लाग्यो। यसलाई चाहिँ केही यसको बुझ्नु पनि पऱ्यो फङ्सनहरू के कस्ता छन्। ल साथीहरू, मैले चाहिँ मगाएको यो हो। यसको चाहिँ युज कस्तो लाग्छ र अनि यसको चाहिँ यसले कतिको राम्रोसँग काम गर्छ तपाईँले अर्को भिडियोमा मैले जरुर बताउनेछु है।